ओके, नेपालको तेस्रो विश्वकपको आज दोस्रो गेम र फर्स्ट गेममा गेम नजिते पनि मन जितिसकेको छ नेपाली टिमले। र अस्तिको गेमको कुरा गर्ने हो भने अब यसले अथवा उसले भनेर गेमको मोमेन्टम खोसिनुभन्दा पनि पर्फर्मेन्स गर्दै जाँदा पनि क्लोज भएर हारेको थियो र एक्सपेक्टेसन भन्दा I think राम्रो खेलेको थियो होला। सो अब कुरा गर्ने आजको गेमको, let's predict है। अब प्रेडिक्ट गर्नुपर्दा with team 11, I think they will go with same team है, because अस्तिको गेममा अब सबैको पर्फर्मेन्स राम्रै थियो। फास्ट बलिङ दुईजना फास्ट बलर भए इनफ हुन्छ। स्पिनहरू I think भुर्तेलले पनि चार ओभर फ्याँकेको थियो, शेर मल्लको पनि राम्रै थियो, दिपेन्द्र सिंह ऐरीले पनि, इभन क्याप्टेन साहबले पनि फ्याँक्नुहुन्छ र सन्दीप लामिछाने छँदैछन्। र सम्पल कामी आज पनि बाहिरै होला, बेन्चमै जस्तो लाग्छ मलाई, किनकि पेसले कामै गरिरहेको छैन, पेस बलरहरू महँगै भइरहेछन्। अब करण केसीको रिप्लेसमेन्टमा सम्पल कामीलाई हाल्न पनि सक्छ, बट म चाहिँ हाल्दैन नि भन्छु, किनकि अलिअलि स्विङ छ करण केसीको। सुरुको दुई ओभर करण केसीको राम्रो हुन्छ। सो पावर प्लेमा जति सक्दो रन उति रोको त्यति राम्रो हो। र अब त्यो पछाडि टसको कुरा गरौँ। I think toss जित्यो भने आज चाहिँ नेपालले पहिला ब्याटिङ गर्ला। अस्ति टस हारेको थियो, किनकि if they score 170+ अथवा 180 बनाउन सफल भयो भने एकदमै इजी हुन्छ, मतलब डिफेन्ड गर्नको लागि सजिलो हुन्छ, नो प्रेसर है, त्यो जस्तो लाग्छ। र चेसमा हिजो इङ्ल्यान्डले पनि चेस गर्न सफल भएको थिएन, अफगानिस्तानले पनि त राम्रो खेल्दा पनि क्लोज भएको थियो, चेस टिममा हारिरहेको थियो भने हुन त चेस त अरूले त गरिरहेको, बट त्यो हुन्छ, पाकिस्तानले पनि डिफेन्डै गरेर जित्या हो, इन्डियाले पनि डिफेन्डै गरेर जित्या हो। सो डिफेन्डिङ गर्नेले जितिरहेको छ, सो त्यही सोचेर जान्छ होला। अब प्लेइङ 11 पनि भइहाल्यो। र अब म्याच जिताउनलाई के गर्नुपर्छ भन्दाखेरि आज पनि अथवा जुनसुकै गेममा पनि नेपालको ओपनिङको चाहिँ बेस्ट भूमिका रहन्छ। ओपनिङको भन्दा पनि भुर्तेलको चाहिँ मेन भूमिका रहन्छ, किनकि भुर्तेलको स्टार्टिङ नै एग्रेसन छ क्या। एग्रेसनले गर्दाखेरि उसले if Bhurtel score 40+ run, then minimum पनि उसको स्ट्राइक रेट 100+ हुन्छ, 130 प्लसको हुन्छ र मिडल अर्डरलाई पनि सजिलो हुन्छ क्या। ओपनरले अलिकति पावर प्लेमा राम्रो रन हानिदिएको छ होइन, राम्रो रन हानेर आयो भने बिस्तारै एक दुई रन, एक दुई रन, एक दुई रनले राम्रो पार्टनरसिप ल्याउन सक्छ। र अनि मेन अर्को भूमिका आउँछ फिनिसरको। गुलसन झाले बेस्ट दिनुपर्छ है। गुलसन झा चलिरहेको छैनन्, गुलसन झाको भूमिका महत्त्वपूर्ण रहन्छ। भुर्तेल र गुलसन झालाई म टु मेन प्लेयर भन्छु ब्याटिङमा। र बलिङमा I spin नै चलिरहेको भएर, स्पिनरले पनि जिताइरहेको भएर सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी भन्छु म। शेर मल्ल र सन्दीप लामिछाने भन्दा पनि भयो, बट लामिछानेको भूमिका मेन रहन्छ अरूभन्दा पनि। बलिङमा लामिछानेको इकोनोमी राम्रो भयो र विकेट टेकिङ गऱ्यो भने धेरै रनै बन्दैन, I'm sure. And if भुर्तेलले राम्रो इन्टेन्टले भुर्तेलले अलिकति राम्रो रन हाने र गुलसन झाले राम्रो फिनिस गर्यो भने नेपाल will easily win. र अब होप त निकै कम भइसकेको छ नेपालको लागि, किनकि हिजो वेस्ट इन्डिजले इङ्ल्यान्डलाई हराइसकेको छ। सो हिजो इङ्ल्यान्डले वेस्ट इन्डिज जितेको भए इफ नेपालले यो गेम जितेर वेस्ट इन्डिजलाई जितेर अर्को जित्यो भने इजिली क्वालिफाई हुन्थ्यो। त्यही पनि अब इम्पोसिबलै छैन, स्टिल have a chance, त्यो भन्न सकिँदैन। बट नेपालले आजको खेलमा राम्रो पर्फर्मेन्स दिनुपर्छ एगेन है। मन जितेर मात्रै भन्दा पनि आज गेम जित्छ जस्तो लागिरहेछ मलाई। र जितको पनि प्रेडिक्सन गर्नुपर्दा म चाहिँ भन्छु Nepal will win the match है। स्कोरको कुरा गर्ने हो भने टोटल नेपालले 180 हान्ला if batting first गर्यो भने, 170, 180को आसपासमा हान्छ। र if Italy will bat first, then 170 उसको पनि हुन्छ होला, किनकि 170 नहुने 160, 160भन्दा धेरै हान्दैन इटलीले। सो हेरौँ आजको गेम के हुन्छ र नेपाललाई जित्नै पर्नेछ र जित्छ जस्तो पनि मलाई लागिरहेको छ। So let's see.